नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। चुनाव जित्न उम्मेद्वारहरू मतदाता रिझाउनमै व्यस्त। विकास र रोजगारी उपलब्ध गराउने सबैको बाचा। मतदाताहरु खेतबारीको काममा व्यस्त। फर्क फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम अन्तर्गत आवेदन दिने 18 जना वैज्ञानिक मध्ये 4 जना छनौटमा, 2 जना वैज्ञानिकले काम थाले। काठमाडौं भित्र 9 वटा र अन्य ठाउँमा 18 वटा गरी देशभर 27 वटा ठूला होटल बन्दै होटल सञ्चालनमा आएपछि 15,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने। प्रतिबन्ध फुकुवाका लागि कतारले 13 वटा शर्त मान्नुपर्ने 4 वटा अरब राष्ट्रको प्रस्ताव। प्रतिबन्ध हटाएसम्म वार्ता नगर्ने कतारको अडान। र भैरहवाको सिद्धार्थ रंगशालामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम सुस्त, बजेट अभाव मुख्य कारण।
दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनको सरगर्मी बझाङ जिल्लामा बढेको छ। उम्मेद्वारहरू सडक, बिजुली, खानेपानी, रोजगारी जस्ता सुविधा दिने बाचा गर्दै मतदातासँग भोट माग्न व्यस्त छन्।
चुनावको मिति नजिकै गर्दा उम्मेद्वारहरू मतदातालाई विभिन्न आश्वासन दिएर आफ्नो पक्षमा मत तान्न घर दैलो अभियानलाई तीव्रता दिइरहेका छन्। उम्मेद्वारले आफूले जिते स्थानीय समस्या समाधान गर्नुका साथै युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने प्रतिबद्धता जनाएका छन्। उम्मेद्वारले विकासे प्रतिबद्धता ठाउँ अनुसार फरक फरक दिने गरेका छन्। सडक नपुगेको ठाउँमा सडक पुर्याइदिने, बिजुली र संचारको व्यवस्था गर्ने, कृषिमा आधुनिकीकरण गर्ने प्रतिबद्धता मतदाता समक्ष जनाएका छन्।
कतिपय जनताहरूले बझाङको दुर्गममा बस्ने पीडित जनताहरूले भोगेका कुराहरूका जस्तै खानेपानीको विषयमा भन्नुपर्दा खानेपानीको व्यवस्था गराइदिनेछौँ।
दुर्गम भेगका उम्मेद्वारहरूका चुनावी मुद्दा भने अरूका भन्दा फरक छन्। जिल्लाको दुर्गम काँडा लगायतका गाउँपालिकाका उम्मेद्वारहरू नुन चामल सहजै पाउने व्यवस्था गर्ने, सबैतिर टेलिफोन सुविधा पुर्याउने, स्वास्थ्य सेवामा सहज पहुँच बढाउने लगायतका योजना लिएर उम्मेद्वारहरू मतदातासँग भोट माग्न पुगेका छन्।
त्योहरू जोडान गरिदिने, बाटोहरू नभएको ठाउँमा बाटो लाने, अनि पछि विद्यालयहरू मर्मत गर्ने, भत्किएको ठाउँमा बालबालिकाहरू कतिपयहरू स्कुल जाँदैनन्, तिनीहरूलाई स्कुल जानसम्म हामीले महिलालाई कन्भिन्स गर्ने।
स्थानीय चुनावमा उम्मेद्वारका चिप्ला कुराको भरमा नपरी विकास प्रेमी व्यक्तित्व र पृष्ठभूमि हेरेर मात्र मतदान गर्ने यस क्षेत्रका मतदाताको भनाइ छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
सुदूरपश्चिमको केन्द्रबिन्दु मानिने डडेलधुरा जिल्लामा दलहरूले चुनावी तयारी तीव्र पारेका छन्। उम्मेद्वारलाई घर दैलो र चुनावी सभामा पुग्न भ्याइ नभ्याइ भएको छ। 13वटा दल दर्ता भएको डडेलधुरामा 8वटा निर्वाचनमा सहभागी भएका छन्।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा दलहरूले चुनावको तयारी तीव्र पारिरहेका छन्। जिल्लामा 13वटा दल दर्ता भए पनि चुनावमा सहभागी भएका 8वटै दलले चुनावी सभा, घर दैलो र भेटघाट कार्यक्रमलाई तीव्र पारेका हुन्। घर घरमा पुगेर उम्मेद्वारहरूले आफ्नो प्रतिबद्धता जनाउँदै भोट माग्ने गरेका छन्।
हामी चाहिँ समाजमा एउटा विकासको नारा लगेर गएका छौँ। खानेपानी, सडक, यातायात, शिक्षा, स्वास्थ्य, सहकारी, आयमूलक कार्यक्रमहरू, तपाईँको तरकारी होइन, कृषिमा चाहिने आधारित रोजगारमूलक कार्यक्रमहरू लिएर हामी गाउँ छिमेकीलाई।
पशुपालन लगायतलाई व्यवसायीकरण गरेर हामीले चाहिँ जनताको जीवन स्तर हामी अगाडि बढाउँछौँ र त्यसका लागि हामीले प्रत्येक ग्रामीण क्षेत्रमा हैन यो चुनावी अभियान सञ्चालन गरेका छौँ।
दुईवटा नगरपालिका र 5 गाउँपालिका रहेको डडेलधुरामा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्रबीच तीव्र प्रतिस्पर्धा छ। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न डडेलधुरा जिल्लामा 3वटा सुरक्षा घेरा बनाइएको छ।
प्रत्येक मतदान केन्द्रमा चाहिँ हाम्रो 3 तहको सुरक्षा घेरा रहेको छ। पहिलो घेरामा चाहिँ नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना रहनेछ। र तिनटै सुरक्षा निकायको चाहिँ हाम्रो चाहिँ प्रत्येक मतदान केन्द्रमा चाहिँ अधिकृत स्तरको चाहिँ कमान्डिङमा चाहिँ हाम्रो सुरक्षा बन्दोबस्त गरेका छौँ।
77वटा मतदान स्थल रहेको डडेलधुरा जिल्लामा 75,780 मतदाता रहेका छन्। जनप्रतिनिधि चुनिएसँगै जिल्लामा विकासका गतिविधिले थप तीव्रता पाउनेमा स्थानीय मतदाता विश्वस्त छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
स्थानीय तह निर्वाचनका लागि महिलाले आरक्षण बाहेक कमै उम्मेदवारी पाएका छन्।
साना दलले जिल्लाका 3 स्थानीय तहमा प्रमुखको उम्मेदवारी दिए पनि ठूला राजनीतिक दलले भने महिलालाई आरक्षणमै सीमित राखेका छन्।
इलाम नगरपालिकामा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट महिलाले मेयरको उम्मेदवारी दिएकी छिन्। सन्दकपुर र रोङ गाउँपालिकामा स्वतन्त्रबाट महिलाले अध्यक्षको दावी गर्दै उम्मेदवारी दिए, तर नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले कतै पनि महिलालाई प्रमुख पद दिएका छैनन्। प्रमुखमा उम्मेदवारी पाएका महिला आफूसँग समाज सुधारका लागि प्रष्ट खाका रहेको भन्दै मत माग्न व्यस्त छन्।
सबैभन्दा पहिला विकासका पूर्वाधारहरूको कुराहरूले चाहिँ गाउँ गाउँदेखि यो बजारदेखि लिएर गाउँ गाउँसम्म चाहिँ लाने चाहिँ मेरो मेन पार्टीको मेरो उद्देश्य छ।
पर्यटक क्षेत्रहरूको लागि चाहिँ संरक्षणको लागि म ध्यान पुर्याउनेछु। त्यस्तै गरेर अब शिक्षा, अनि त्यहाँदेखि स्वास्थ्य, खेलकुद कस्तो कस्तो समस्या छ गाउँमा त्यो बुझेर चाहिँ त्यसको लागि चाहिँ म एकदम पहल गर्नेछु।
यहाँको विद्युतीकरणको कुरा छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ र यी सम्पूर्ण आधारभूत कुराहरू हामीले पूरा गर्नुपर्ने आवश्यकता छ।
1,89,274 मतदाता रहेको इलाममा 93,601 जना महिला मतदाता छन्। जिल्लाका 1594 उम्मेद्वार मध्ये दलित महिला वडा सदस्यमा 291 र खुल्ला महिला सदस्यमा 250 बाहेक अन्य प्रमुख, उपप्रमुख, वडाध्यक्ष र खुल्ला सदस्यमा महिला उम्मेद्वारको संख्या न्यून रहेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
पाल्पामा यति बेला दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनका लागि दलहरू आफ्नै एजेन्डा लिएर चुनावी मैदानमा उत्रेका छन्।
तानसेन नगरपालिकालाई क्लिन, ग्रीन र स्मार्ट सिटी बनाएर विश्वमा चिनाउने योजना स्थानीय तह निर्वाचनका उम्मेद्वारले अघि सारेका छन्। त्यति मात्र होइन, उम्मेद्वारले तानसेनलाई पश्चिम नेपालको शैक्षिक हब बनाउने योजना समेत अगाडि ल्याएका छन्।
तानसेनलाई पश्चिम नेपालको 5 नम्बर क्षेत्रको एकाडेमिक हबको रूपमा हामीले अगाडि बढाउने निर्णय गरेर समूहगत रूपमा 72 जनाको हामीले उम्मेदवारी दिएका छौँ।
ऐतिहासिक महत्व बोकेको तानसेनको पुरानो सौन्दर्य राख्ने योजना कसैको छैन। तत्काल र निर्वाचनमा मत आफ्नो पक्षमा ल्याउने योजना मात्रै जनता सामु लगेको देखिएको छ।
तानसेन नगरपालिकाले पनि आफ्नै जलविद्युत किन सञ्चालन गर्न नसक्ने, जसले हाम्रो तानसेन नगरपालिकालाई समृद्धिमा अगाडि लान सक्छ, भौतिक निर्माणको कुरालाई चाहिँ अगाडि बढाउन सक्छ।
यति मात्र होइन, तानसेन नगरपालिकाले आफ्नै जलविद्युत निकाल्ने महत्वाकांक्षी योजना समेत अगाडि सार्न उम्मेद्वार पछि परेका छैनन्। उम्मेद्वारले तानसेन नगरपालिकाको मेयर पदमा जितेपछि सुशासन राख्दै भ्रष्टाचार मुक्त नगर बनाउने योजना पनि ल्याएका छन्।
मैले यस तानसेन नगरपालिकालाई भ्रष्टाचार मुक्त र सुन्दर सुव्यवस्थित रूपमा तपाईहरूको सामु प्रस्तुत गर्छु, उभ्याउन सक्छु।
राणाकालमा समेत ख्याति पाएको नेपालको पश्चिम क्षेत्रकै महत्वपूर्ण सहर तानसेनमा पिउने पानी, सडक र ढल निकासको भने जटिल समस्या रहेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
सिक्किम र वेस्ट बंगालसँग सिमाना जोडिएको पाँचथरको फालेलुङ गाउँपालिकाका मतदाता चुनावको भन्दा विकास निर्माण र खेतबारीकै काममा व्यस्त छन्।
सिक्किम र दार्जीलिङलाई नेपालसँग सिमाना जोड्ने पाँच थरको फालेलुङ गाउँपालिकाका मतदाता स्थानीय तह निर्वाचनको संघारमा विकास निर्माण र खेतबारीको काममै व्यस्त छन्। 8वटा ओडा रहेको यो गाउँपालिका जिल्लाको दुर्गम क्षेत्रमा पर्छ। यहाँका बासिन्दाले चुनाव भन्दा विकास निर्माण र खेतीपातीलाई नै महत्व दिइरहेका हुन्।
सबै कुरा हेर्ने खालको मान्छे हुनुपर्छ। गरिब दुखी असहायहरूलाई एकदम अगाडि राखेर चाहिँ पहिलो नजरले चाहिँ उसलाई हेर्नुपर्ने अनि विकासको कामहरूलाई पनि पहिलो नजरले नै हेरिदिनु पर्ने जस्तो लाग्छ।
गाउँपालिकामा कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, लिम्बुवान संघीय समाजवादी फोरम र स्वतन्त्र गरी प्रमुख पदमा 10 सहित विभिन्न पदमा 166 को उम्मेदवारी परेको छ। जुन पार्टी या उम्मेद्वारले जितोस् तर विकास निर्माण र सुशासनको प्रत्याभूति दिलाउन सकोस् भन्ने फालेलुङवासीको चाहना छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, पाँचथर।
हामीले आज सङ्खुवासभा, पाल्पा र कञ्चनपुरका सर्वसाधारणलाई सोधेका छौं, भोट माग्दै आउने उम्मेद्वारहरूले तपाईहरूसँग के कस्ता प्रतिबद्धता व्यक्त गरेका छन्। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
पुल बनाइदिन्छौँ, पिच रोड बनाइदिन्छौँ, गाविस तपाईँको ठाउँ ठाउँमा +2 खोल्ने, खेलकुद यताउता दुनियाँदारी कुरा राखिरहेछन्, पम्पलेटमा पनि छापेका।
चुनावभन्दा पहिला सबै चिज गर्छु, यसो गर्छु, उसो गर्छु, सडक बनाउँछु भन्ने कुरा गर्छन्। अनि चुनाव भइसकेपछि फर्केर पनि हेर्दैनन्।
स्थानीय समस्यालाई चाहिँ ध्यान दिएर कुरा गर्ने, उनीहरूको समस्या के हो पत्ता लगाउने, त्यो कुरातिर ध्यान दिन जरुरी देख्छु।
योजनाहरू देखाबाट आफूलाई आकर्षित गर्ने हिसाबका मात्रै गरेका भेट्टाइएका छन्।
आधारभूत आवश्यकता के हो त्यही कुरालाई विशेष गरेर चाहिँ अगाडि सारेका छन्, जस्तो शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी।
नगरपालिकालाई चाहिँ भ्रष्टाचार मुक्त बनाउँछु। अब यहाँ भएका के अरे ग्रामीण सडकहरूलाई कालोपत्रे बनाउँछु र नपुगेको ठाउँमा राम्रोसँग गर्छु, आर्थिक पारदर्शिता गराउँछु।
आधुनिक कृषितर्फ स्वरोजगार गर्नेछौँ भन्ने आश्वासन हाम्रो उम्मेद्वारहरू पाइएको छ।
भूमि सुधार आयोग गठन हुने अरे, अनि संविधान युज गर्ने बेला हामीहरूलाई अगाडि यो चान्स दिनुहोस्, पठाउनुहोस् भन्ने गरेका छन्।
रोजगार अनि खानेपानी बाटोहरू बनाउन भनेर एकदम दिन्छन्, हौसलाहरू दिन्छन्, तर भोट दिइसकेपछि फर्केर नै आउँदैन।
देशलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि एउटा समृद्धि बनाउने कुराहरूमा उनीहरूले प्रतिबद्धता जाहेर गरेका छन्।
खानेपानी भयो, स्वास्थ्य भयो, शिक्षा भयो, अनि चाहिने मतलब कि सिँचाइको भयो, कृषकहरूलाई धेरैजसो कृषकहरू छन्, कृषकहरूलाई सुविधा हुने यस्ता प्रतिबद्धताहरू गरिरहेछन्।
स्थानीय रूपमा हुने जटिल समस्याहरू जस्तै बाटो भयो हैन, अनि स्वच्छ खानेपानीको बारेमा, बिजुलीको बारेमा उहाँहरूले चाहिँ हामी यसलाई चाहिँ व्यवस्थित र सुव्यवस्थित बनाउँछौँ भनेर उहाँहरूले त्यस्ता खालका प्रतिबद्धता लिएर आउनुभएको छ।
अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सचिव सरुवा प्रकरणले दोस्रो चरणको चुनावमा कुनै असर नपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित साक्षात्कारमा प्रमुख निर्वाचन आयुक्त यादवले सचिव सरुवालाई स्वाभाविक रूपमा लिन आग्रह गर्नुभयो। आयोगले व्यवस्थापकीय कार्यमा विचलित नभई काम गरिरहेकाले चुनावमा कुनै असर नपर्ने उहाँको भनाइ छ।
सरुवाले निर्वाचन आयोगको काममा कुनै असर पर्दैन र आयोगले यस किसिमको सरुवालाई हामीले सहज रूपमा लिएका छौँ र मैले त 63 सालदेखि नै अहिलेसम्म हेर्दाखेरि यो 10.5 वर्षमा 13वटा सचिवहरूको आए गए सरुवा भएका छन्। यसलाई म सहज रूपमा आयोगले लिएको छ।
चुनावका लागि आवश्यक सबै तयारी अन्तिम अवस्थामा पुगेको भन्दै यादवले ढुक्क भएर मतदानमा भाग लिन मतदातालाई अनुरोध गर्नुभयो। असार 14 गते हुने दोस्रो चरणको स्थानीय तह चुनावका लागि शनिबारसम्म सबै मतदान केन्द्रमा निर्वाचन अधिकृतहरू पुगिसक्ने आयोगले जनाएको छ। असार 11, 12 र 13 गते सम्बन्धित मतदान स्थलबाट मतदाता परिचय पत्र वितरण सहित मतदाता शिक्षा समेत दिने आयोगको तयारी छ।
समूह टोली नै सम्बन्धित मतदान केन्द्रमा पुग्ने गरी आयोगले सम्पूर्ण व्यवस्था मिलाइसकेको छ।
मतदाता परिचय पत्र लिन आउने मतदातालाई मतपत्र नै देखाएर मत हाल्ने तरिका सिकाइने आयोगले जनाएको छ। सचिव गोपीनाथ मैनालीले आर्थिक पारदर्शिता कायम गर्न खोज्दा निर्वाचन आयोगबाट सरुवा गरिएको गुनासो गर्नुभएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै सचिव मैनालीले आयोगमा भइरहेको अस्वाभाविक खर्च रोक्न खोज्दा प्रमुख आयुक्त लगायत केही आयुक्तसँग मतान्तर भएको बताउनुभयो। प्रक्रिया नपुर्याई गाडी खरिद गर्ने लगायतका अनियमितता रोक्न खोज्दा आफूलाई सरुवा गरिएको उहाँको भनाइ छ।
प्रमुख आयुक्तले दैनिक 5000को खाजा खानुहुन्छ, घरमा पनि लानुहुन्छ खाजाको प्याकेट। तपाईँहरूलाई यो कुराहरू चाहिँ त मिडियामा आएको छैन, तपाईँले मलाई बोल्न बाध्य बनाइदिनु भयो होइन। अनिखेरि त्यसपछि म उहाँहरूको चाहिँ घर छ काठमाडौँमा, श्रीमतीको नाउँमा राखेको भने घर भाडा बुझिरहनु भएको छ। भनिसकेपछि यस्ता कुराहरू छन्। प्रमुख आयुक्तहरूले केही आयुक्तजीहरूले पनि त्यसरी बुझ्नुभएको छ।
10 महिना अघि आयोगको सचिवमा खटाइएका मैनालीलाई चुनावको एक साता अघि प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दोस्रो चरणको चुनावमा आफ्नो पार्टीले बहुमत सहित जित्ने दावी गर्नुभएको छ। चुनाव प्रचार प्रसारका क्रममा गृह क्षेत्रमा पुग्नुभएका देउवाले आज धनगढीमा पत्रकारहरूसँग कुरा गर्दै कांग्रेसको जनलहर आएको बताउनुभयो। सुदूरपश्चिमको विकासका लागि आफूले थुप्रै काम गरेको र आगामी दिनमा अझ प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो।
पञ्चेश्वर योजना चाहिँ यसमा अझ अगाडि बढाउने मैले सोचेको छु। यसै पश्चिम सेती अगाडि बढाउन सोचेको छु मैले।
प्रधानमन्त्री देउवाले आजै कैलालीको धनगढी उपमहानगरपालिका स्थित क्याम्पस रोड र फुलबारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। उहाँ आजै कञ्चनपुर पुग्नु भएको छ। प्रधानमन्त्री देउवा भोलि गृह जिल्ला डडेलधुरा जाने कार्यक्रम छ। 14 गते मतदान गरी बेलुकी धनगढी पुग्ने र 15 गते राजधानी फर्कने कार्यक्रम तय भएको छ।
नेपाल विज्ञान प्रविधि तथा प्रज्ञा प्रतिष्ठान नास्टको फर्क फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम अन्तर्गत हालसम्म 18 जना वैज्ञानिकले आवेदन दिएकोमा 4 जना छनौटमा परेका छन्। छनौटमा परेका मध्ये 2 जना वैज्ञानिकले वैशाख 20 गतेदेखि काम थालिसकेका छन्।
कोरियामा साइन्स एन्ड इन्जिनियरिङमा विद्यावारिधि गरी 7 वर्षको अनुभव हासिल गर्नुभएका गोर्खा पालुङटारका माधव प्रसाद नेउपाने र कोरियामै बायोकेमिस्ट्रीमा विद्यावारिधि गर्नुभएका तेह्रथुमका लक्ष्मी प्रसाद थापाले नास्टमा वरिष्ठ वैज्ञानिक अधिकृतको रूपमा काम सुरु गर्नुभएको हो।
हामी चाहिँ फर्क्यौँ, अरू साथीहरू फर्किने प्रोसेसमा हुनुहुन्छ। र यही देशमा चाहिँ अब रिसर्चमा केही गरौँ भन्ने भावनाले चाहिँ हामी फर्केका छौँ।
पहिलेदेखि नै मनस्थिति नै यहाँ बस्ने, जस्तै कठिनाइ परे पनि यहाँ सङ्घर्ष गरेर देशको लागि केही होइन, यसो बेस रिसर्चमा चाहिँ केही बेस बनाऊ नेक्स्ट जेनेरेसनको लागि भनेर आएको हो।
नेउपाने दाँत तथा हड्डी सम्बन्धी मेटालिक इम्प्लान्टमा दक्षता राख्नुहुन्छ भने थापा ब्याक्टेरियाको मेटाबोलिक इन्जिनियरिङ गरी एन्टिबायोटिक र बायो इनर्जी बढाउने सम्बन्धी गर्नुहुन्छ। चीन र अमेरिकामा कार्यरत अन्य दुई वैज्ञानिक पनि छनौटमा परेको र उनीहरू असोजपछि नेपाल फर्किने नास्टले जनाएको छ। विज्ञान प्रविधिको क्षेत्रमा नेपाल पछि परिरहेका बेला विदेशमा रहेका नेपाली वैज्ञानिकलाई स्वदेश फर्काउने उद्देश्यका साथ कार्यक्रम सुरु गरिएको हो।
हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। यदि उहाँहरूलाई चाहिँ सेवा प्रदान गर्ने त्यस्तो खालको चाहिँ यदि अभिरुचि छ भने उहाँहरूले यसलाई चाहिँ यसमा सहभागी भएर सेवा प्रदान गर्नुहोस् भनेर हामीले सके जति अन्य देशमा पनि जसरी गर्छन् होइन, झन्डै झन्डै त्यस्तै हिसाबले हामीले उहाँहरूको कार्य सम्पादन अनुरूपको सुविधा पनि हामी प्रदान गर्नेछौँ।
विदेशमा रहेका वैज्ञानिकलाई नेपाल फर्काउने यो कार्यक्रमलाई निरन्तरता दिने नास्टको तयारी छ। वैज्ञानिकलाई नेपाल फर्काएसँगै नास्टले उनीहरूको अध्ययन र अनुसन्धानमा यथेष्ट प्रबन्ध मिलाउनु पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक दलहरूले निर्वाचनमा तालमेल गर्नुलाई के भन्नुहुन्छ? ए जित्ने दाउ, बी सहिष्णुता र सी सैद्धान्तिक विचलन। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए जित्ने दाउमा 60%, बी सहिष्णुतामा 20% र सी सैद्धान्तिक विचलनमा पनि 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विदेशमा रहेका नेपाली विज्ञलाई स्वदेशमा आकर्षित गर्न के गर्नु पर्ला? ए आकर्षित सुविधा, बी काम गर्ने वातावरण र सी पूर्वाधारमा जोड। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा हरेक वर्ष जसो गर्मीको समयमा हैजाको बिरामी भेटिने गरेका छन्। गत महिना ललितपुरमा 3 जनामा हैजाका जीवाणु विब्रियो कोलेरा भेटिएको थियो। विशेष गरी पानीबाट सर्ने यो रोगबाट बच्न असारदेखि असोजसम्म विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
गर्मी बढेसँगै हैजाको जोखिम पनि बढ्ने भएकाले खानपान र सरसफाईमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्।
हैजा भएर आयो भने जुन कम्युनिटीभित्र छ त्यहाँ सयौँलाई अर्को हुन सक्छ, किनभने त्यहाँ त्यो पानीको मुहान खराब हो कि कुन पानी उसले प्रयोग गरे कि अथवा त्यहाँ गएर चाहिँ कुन होटेलमा खायो, त्यहाँ सप्लाई भएका पानी कहाँका थिए, त्यो अति आवश्यक हुन्छ।
झाडा पखाला लाग्नु, चौलानी पानी जस्तो दिशा हुनु, बान्ता हुनु, खुट्टा बाउडिनु, मुख सुक्नु लगायत यो रोगका लक्षण हुन्। यस्ता लक्षण देखा परे तुरुन्तै अस्पताल जानुपर्ने हुन्छ। हैजामा हेलचेक्राइ गरे शरीरका अङ्ग काम नलाग्ने हुनुका साथै बिरामीको मृत्यु पनि हुन सक्छ। गर्मी मौसममा पानी तथा खानामा विशेष ध्यान पुगाउन सके यो रोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्।
हैजा यस्तो चिज हो जुन समयमै उपचार पायो भने निको हुन्छ, बिरामी राम्रो हुन्छ, तर केही गरी समयमै उपचार पाएन भने चाहिँ बिरामीको मृत्यु हुन्छ।
पानी वा खाद्य पदार्थमा संक्रमित व्यक्तिको दिशा मिसिँदा स्वस्थ व्यक्तिमा हैजा उत्पन्न हुने भएकाले खानपान र स्वच्छतामा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रौतहटबाट रमेश ठाकुर र क्यामेरामा हरिशरण तिमसिनाका साथमा कृपाल गौतम, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको।
देशभर 10वटा 5 तारे सहित 27वटा होटल निर्माण भइरहेका छन्। तीमध्ये 6वटा 5 तारे होटल राजधानीमा बनिरहेको पर्यटन विभागले जनाएको छ। 2वटा रूपन्देही, एउटा झापा र एउटा मुगुमा 5 तारे होटल निर्माणाधीन छन्। त्यस्तै 7वटा 4 तारे र 10वटा 3 तारे होटल सरकारी निकायबाट स्वीकृति लिएर निर्माणका विभिन्न चरणमा रहेका छन्।
यिनीहरू अन्डर कन्स्ट्रक्सनमा छन्। अब यिनीहरू कोहीको अवस्था प्रारम्भिकमा छ, कोही अब समापनको अवस्थामा पनि पुगिसकेका छन्। अब यो अहिलेको अवस्था भनेको यो अन्डर कन्स्ट्रक्सन नै हो।
निर्माणाधीन 27वटा ठूला होटल मध्ये 7वटा राजधानीमा छन् भने 18वटा राजधानी बाहिर छन्। सबै होटल निर्माण भएपछि 15,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने विभागले जनाएको छ।
ठुलो ठुलो लगानीहरू आइराखेको छ होइन। अब विदेशी स्तरका राम्रा गुणस्तरका होटलहरू खुलिराखेका छन्। यी सबै होटलहरू सञ्चालनमा आइसकेपछि मेरो विचारमा मोटामोटी 15,000 भन्दा माथिको नेपाली जनशक्तिले प्रत्यक्ष रोजगारी पाउने देखिन्छ।
निर्माणाधीन केही होटल अन्तिम चरणमा पुगेको पर्यटन विभागले जनाएको छ। होटल खोल्नका लागि उद्योग विभागबाट स्वीकृति लिएर पर्यटन विभागबाट स्तर निर्धारणको स्वीकृति लिनुपर्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवादास्पद कर फर्च्यौट आयोगले कर छुट दिने क्रममा सरकारी र निजी संस्थामा चरम भेदभाव गरेको भेट्टाएको छ। औचित्य नै पुष्टि नहुने गरी बिना अध्ययन कर छुट दिनु आर्थिक मात्रै नभएर नीतिगत भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान यसैमा केन्द्रित गरेको छ।
अख्तियारले विवादास्पद कर फर्च्यौट आयोगको अनुसन्धानमा मूल्य अभिवृद्धि कर र अन्तशुल्क छुटलाई जोड दिएको छ। प्रक्रियागत रूपमा मदिरा र चुरोट जस्ता उत्पादन बजारमा लैजानु अघि नै अन्तशुल्क निर्धारण गरिएको हुन्छ। उपभोक्ताले त्यस्ता सामान किने बापत तिरेको भ्याट रकम सिधै व्यवसायीसम्म पुग्छ। कानूनतः व्यवसायीले राज्य कोषमा बुझाउनु पर्ने त्यो रकम छुट दिनै मिल्दैन। तर मदिरा कम्पनीलाई नै सबैभन्दा धेरै 99% सम्म अन्तशुल्क छुट दिएको पाइएको छ। त्यस्तै असुल गरे भन्दा दोब्बर छुट दिइएको पनि अनुसन्धानबाट खुलेको छ। कर कानून अनुसार हरेक छुटमा औचित्य र आधार पुष्टि हुनुपर्छ। कम्पनीको आर्थिक अवस्था, नाफा नोक्सान र अप्रत्याशित घटनाले प्रभाव पारे नपारेको अध्ययन गरेर मात्र छुट दिनुपर्छ। तर करोडौं नाफा गरिरहेका ठूला होटल, मदिरा उत्पादक एनसेल जस्ता कम्पनीलाई बिना अध्ययन छुट दिइएको छ, जबकि सरकारी कम्पनीलाई आधा पनि छुट दिइएको छैन। 1069वटा फाइल निवेदनमा 30 अर्ब 52 करोड रुपियाँ कर फर्च्यौटको अधिकार पाएको आयोगले जम्मा 9 अर्ब 54 करोड रुपियाँ उठाउने र 21 अर्ब छुट दिने निर्णय गरेको थियो। अख्तियारले यही 21 अर्बलाई केन्द्रमा राखेर अनुसन्धान गरिरहेको छ। हालसम्म कर फर्च्यौट आयोगका सदस्य सचिव चूडामणि शर्मालाई पक्राउ गरेर अनुसन्धान सुरु गरे पनि आयोगका अध्यक्ष लुम्बदोज महत र सदस्य उमेश ढकाल फरार रहेकाले अनुसन्धान पूरा गर्न समय लाग्ने देखिन्छ। अख्तियारले उनीहरूलाई पक्राउ गर्न सार्वजनिक सूचना जारी गरिसकेको छ। कर छुट दिने कार्यविधि बनाउनमै राजनैतिक नेतृत्व तहसम्मबाट बेइमानी भएकाले यस्तो अवस्था आएको अर्थविदहरू बताउँछन्। आयोगले गरेका निर्णय कुनै पनि अड्डा अदालतमा अनुसन्धानको दायरामा आउन नसक्ने कार्यविधि बनाइएको छ। अख्तियारले स्वच्छ अनुसन्धान गर्न पाउने हो भने राजनैतिक नेतृत्व पनि अनुसन्धानको दायरामा आउने देखिन्छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।
अमेरिकी सरकारले नेपालको पूर्वाधार निर्माणमा लगानी गर्ने भएको छ। 300 किलोमिटर प्रसारण लाइन निर्माण र 5वटा राजमार्गको 300 किलोमिटर सड़क खण्ड मर्मत गर्न परियोजना छनौट भइसकेको छ। यी परियोजनाको विषयमा छलफल गर्न सरकारी टोली शनिबार अमेरिका जानेछ। काठमाडौँको लप्सीफेदीदेखि गल्छी हुँदै तनहुको दमौली, गल्छीबाट हेटौँडा र दमौली बुटवल हुँदै भारतीय सीमा जोड्ने बर्दघाटसम्म 300 किलोमिटर प्रसारण लाइन निर्माणका लागि करिब 40 अर्ब रूपैयाँ लाग्ने प्रारम्भिक अनुमान छ। आयोजनाको लागत र निर्माण मोडालिटीका विषयमा छलफल गर्न अर्थ मन्त्रालय वैदेशिक समन्वय महाशाखाका प्रमुख वैकुण्ठ अर्यालको नेतृत्वमा वार्ता टोली भोलि अमेरिका जाँदैछ।
पैसाको खर्च हुन्छ। नेपाल सरकारले पनि केही दायित्वहरू छ। अब जग्गा प्राप्तिदेखि वन क्लियर गर्नेदेखि लिएर वातावरणीय परीक्षण गर्नुपर्ने लगायतको र ट्याक्स लाग्दैन ग्रान्ट मनीमा, त्यो ट्याक्सहरू कसरी तिर्ने, यो सबै कुराहरू चाहिँ अहिलेको यो वार्तामा हुन्छ।
यस्तै 5वटा मुख्य राजमार्गको मर्मत तथा सुधारका लागि 5 अर्ब रूपैयाँ लाग्ने प्रारम्भिक अनुमान छ। टोलीले यी आयोजनाको निर्माण लागत, प्रक्रिया लगायत विषयमा छलफल गरी टुङ्गो लगाउनेछ। सेप्टेम्बरभित्रमा दुई देशबीच हस्ताक्षर भई निर्माण अघि बढ्नेछ।
सञ्चालन विधि छ त्यसबाट।
आयोजना छनौटदेखि लागत अनुमान र अन्य तयारीका काम गर्न नेपालमा मिलेनियम च्यालेन्जको कार्यालय स्थापना भइसकेको छ। एरोब्रेक्स कम्पनीले अटोक्लेभ एरेटेड कंक्रिट प्रविधिमा आधारित इँटा बजारमा ल्याएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी एरोब्रिक्सले सिमेन्ट र बालुवाबाट निर्मित आधुनिक प्रविधिको एएसी इँटाको उत्पादन र बिक्री सुरु गरेको जनाएको छ। जर्मनी प्रविधिबाट उत्पादित इँटा माटोको रातो इँटा भन्दा बलियो हुने कम्पनीको दावी छ। रातो इँटाको हाराहारीमा मूल्य पर्ने भए पनि भवन निर्माण गर्दा लाग्ने मजदुर, सिमेन्ट, बालुवा लगायतका सामग्री कम लाग्ने हुँदा सस्तो पर्ने कम्पनीले जनाएको छ। अन्य ब्लकको तुलनामा एएसी सिमेन्टका ब्लक हलुका र विभिन्न आकारमा पाइने भएकाले निर्माणमा बढी उपयोगी हुने कम्पनीको दावी छ। नेपालको हवाई क्षेत्र असुरक्षित हुनुमा विशेष गरी दुर्घटना सम्बन्धी पूर्व तयारी कमजोर भएको आरोप अन्तर्राष्ट्रिय समुदायबाट लाग्ने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भने त्यस्ता आलोचनाबाट जोगिन हरेक दुई दुई वर्षमा हवाई सुरक्षा सम्बन्धी पूर्व अभ्यास गर्दै आएको छ।
शुक्रबार श्यामापुरबाट आएको जहाजमा आगलागी भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरियो। 180 जना यात्रु बोकेर आएको जहाजमा आगलागी हुँदा 45 जनाको मृत्यु भयो। दुर्घटना लगतै विमानस्थलका सम्पूर्ण संयन्त्रदेखि निजी क्षेत्रका स्रोत साधन समेत उद्धारमा खटिए। तर यो घटना वास्तविक भने होइन। विमानस्थलले साँच्चै नै जहाज दुर्घटना भए अपनाउनु पर्ने सुरक्षा सतर्कता सम्बन्धी पूर्वाभ्यास गरेको मात्र हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार यस्ता अभ्यास हरेक 2 वर्षमा गरिँदै आएको छ।
विगतमा यस्तै किसिमको घटना त भएको छैन एयरपोर्टमा, तर अन्य बम थ्रेट, अन्य किसिमका कम्युनिकेसन फेल्योर, तपाईँको चाहिँ व्हील ननिस्किएको यस्ता घटनाहरू हामीले चाहिँ टेकल गरिसकेको पनि छौँ, यहाँहरूलाई विदितै होला। र हामी फुली एकदम क्यापेबल छौँ र अन्तर्राष्ट्रिय जति यहाँ वायु सेवा कम्पनीहरूले आफ्नो उडानहरू जुन सञ्चालन गरिरहेका छन् उहाँहरूले पनि विश्वस्त हुनुहुन्छ।
नेपालमा निरन्तर जसो भइरहेका हवाई दुर्घटनाको वास्तविक कारण खोजी गर्न सके हवाई सुरक्षा सम्बन्धी पूर्वाभ्यास थप प्रभावकारी हुन सक्छ।
हवाई सुरक्षा सम्बन्धी यस्ता पूर्वाभ्यास जरुरी छ जसले हामीलाई सतर्क र सजग बनाउन सक्छ। तर के हामीसँग वास्तवमै यस्ता दुर्घटना भए अपनाउन सकिने स्रोत साधन र जनशक्ति पर्याप्त छ त?
सञ्चालन अनुमति दिएका छैनन्। सबै पूर्वाधार तयार भए पनि कक्षा सञ्चालन अनुमति नपाउँदा 800 भन्दा बढी विद्यालय सञ्चालक अन्यलमा परेका छन्।
नयाँ भर्ना सुरु हुनुभन्दा 3 महिना अगावै शिक्षण संस्थाले जिल्ला शिक्षा कार्यालयमा आवेदन गरी 1 महिना अघि नै अनुमति लिइसक्नुपर्ने प्रावधान छ। यो वर्ष आवेदन गरेका कुनै पनि सामुदायिक र निजी विद्यालयले कक्षा 10 भन्दा माथिल्लो कक्षा सञ्चालन स्वीकृति पाएका छैनन्, जसका कारण विद्यार्थी भर्ना अन्यलमा परेको विद्यालय सञ्चालकहरूको भनाइ छ।
माध्यमिक तह भन्न भन्ने बित्तिकै कक्षा 12 हो, अटोमेटिकली कक्षा 11 जानु पर्यो। यसको लागि अनुमति स्वीकृतिको लागि चाहिँ वेट गर्नु पनि जरुरी थिएन। तैपनि के छ भन्दाखेरि चाहिँ सरकारले फर्म खुले पछाडि निजी विद्यालय, सरकारी विद्यालय, सामुदायिक विद्यालय सम्पूर्ण विद्यालयहरूले आफ्नो प्रक्रियामा अगाडि बढ्दाखेरि पनि सरकारले अनुमति नदिएर जुन एउटा आम चाहिँ विद्यालय जुन अन्यलता जुन सिर्जना गरेको छ, हामी त्यसमा गम्भीर हाम्रो ध्यानाकर्षण भएको छ।
शिक्षा ऐन 8औं संशोधनले कक्षा 1 देखि 12 सम्मलाई विद्यालय शिक्षा मानेको छ। शिक्षा ऐन संशोधन भएको 1 वर्षसम्म नियमावली नआउनु र विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा जानुले पनि अलमल थपिएको छ। कक्षा 11 र 12 को सञ्चालन अनुमति दिने, पढाइ सञ्चालन गर्ने, पाठ्यक्रम बनाउने र परीक्षा सञ्चालन गर्ने काम उच्च माध्यमिक शिक्षा परिषदले गर्दै आएको थियो। अहिले त्यो अधिकार शिक्षा विभागसँग छ।
अहिले शिक्षा विभागमा पनि ती फाइलहरूलाई हामीले एक एक गरेर केलाएर सकेसम्म त्यो पूर्वाधार पुगेको कुराको सुनिश्चितता भएका ठाउँमा मात्रै दिने हिसाबले हामी यो काम गरिरहेको हुनाले थोरै केही दिन चाहिँ ढिला हुन पुगेको हो। तर हामी यो हप्तामा त्यो सबै स्क्रिनिङ गर्ने काम सक्छौँ। नेक्स्ट विकभित्र मुलुकभरिका सबै विद्यालयहरूमा अनुमति पुग्ने गरी हामी सबै ठाउँ पुग्ने नै गरी तयारी गरिरहेका छौँ।
पूर्वाधार र जनशक्ति पुगेका र सबै प्रक्रिया पूरा गरेका शिक्षण संस्थालाई माथिल्लो कक्षा सञ्चालन अनुमति दिने काममा विभागले ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा स्थानीय निर्वाचनमा दलहरूको भड्किलो प्रचार शैली, महिला उम्मेदवारी र खेलकुदको विषयले बढी चर्चा पाए। निर्वाचनलाई भड्किलो नबनाउन आग्रह गर्दै डम्बर बम लेख्नुहुन्छ, स्थानीय निकायको निर्वाचन भड्किलो नबनाऊ र मतदाताको मत किनेर होइन मन जितेर निर्वाचनमा होमिन र आफ्नो निर्वाचन क्षेत्रमा विकासमा ऐक्यबद्धता जनाउन सम्पूर्ण राजनीतिक दलहरूलाई अनुरोध छ। निर्वाचनमा दलहरूको तालमेल हुँदा महिला उम्मेदवारी खोसिएको भन्दै ऋषिकेश बजगाई लेख्नुहुन्छ, स्थानीय निर्वाचनमा दलहरूले विचार मिल्ने नमिल्ने सबै दलसँग तालमेल गर्दा महिलाहरूको उम्मेदवारी किन खोसेको? कि दलहरूले भन्नु पर्यो हामी महिलाको नेतृत्व मान्न तयार छैनौं भनेर? होइन भने जोसँग तालमेल गरे पनि प्रमुख वा उपप्रमुखमा महिला उम्मेदवारी सुनिश्चित गरियोस्। निर्वाचनमा नाचगान गर्दै भोट मागेको विषयमा व्यङ्ग्य गर्दै मनिषा चौलागाई लेख्नुहुन्छ, पछि अरू उपलब्धि केही नभए पनि नडराउँदा हुन्छ, नाच्न त सबैले जान्ने भए। अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता पाएको विषयमा पवन आचार्य लेख्नुहुन्छ, अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता पाउँदा थोरै गर्व र धेरै पोलिरहेको छ। यो पोलाइ भाइको जितमा दाईको पोलाइ होइन। स्रोत, जनशक्ति, सम्भावना, लगानी हुँदाहुँदै ठाउँमा पुगेकाको हेलचक्राई, घमण्डीपना र मपाईको भावनाले गर्दा हारेको आफ्नो आफैप्रतिको पोलाइ हो। र वेद प्रकाश तिमिल सेनाले अछामका विभिन्न स्थानका रमणीय तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेलकुद समाचार।
राजधानीमा जारी एसियन प्रिमियर लिग क्रिकेटमा नेपाल स्ट्रोम्सले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा नेपाल स्ट्रोम्सले श्रीलङ्कन लायन्सलाई 1 विकेटले हराएको हो। किर्तिपुर क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको श्रीलङ्कन लायन्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 148 रन बनायो। 20 रन हुँदा 3 विकेट गुमाएको श्रीलङ्काका लागि उत्सव चन्द्राले अभिजित 40 तथा निखिल नामदेवले 26 रन बनाए। 91 रनमा 7 विकेट गुमाइसकेको लायन्सका लागि सुबान्सु र उत्सवले 8औं विकेटका लागि 41 रनको साझेदारी गरेका थिए। 24 अतिरिक्त रन पाएको श्रीलङ्काका लागि करण वालियाले 19 तथा वैभव अरोराले 14 र सुबान्सुले 13 रन बनाए। बलिङतर्फ नेपाल स्ट्रोम्सका हसिब अमजाद, आशिष विष्ट र सौरभ बारबाडेले 2-2 विकेट लिए। जवाफमा 149 रनको लक्ष्य नेपाल स्ट्रोम्सले 19 ओभर 1 बलमा 9 विकेट गुमाउँदै पूरा गरेको थियो। नेपालका लागि दिशान्त यादवले 50 रन बनाए भने जितेन्द्र शर्माले 13 बलमा 31 रन बनाउँदै टिमलाई जित दिलाए। गौरव बारबाडे र पवन चण्डेलले समान 13-13 रन बनाए। यस्तै हसिब अमजदले 11 र परेश लोहनीले 10 रन जोडे। जितसँगै नेपाल स्ट्रोम्स 2 खेलमा 4 अङ्क बनाउँदै लिगको शीर्ष स्थानमा यथावत छ। नेपालमा क्रिकेट पूर्वाधार बनाउने भनेर वर्षौंदेखि काम सुरु भए पनि अधुरै थुप्रै मैदान छन्। त्यसमध्येको एक हो भैरहवाको सिद्धार्थ रंगशालाको क्रिकेट मैदान। सरकारले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने घोषणा गरे पनि बजेट अभावका कारण अहिलेसम्म यो मैदान बनिसकेको छैन।
राष्ट्रिय खेलकुद परिषदले सिद्धार्थ रंगशालामा 12,000 दर्शक क्षमताको प्याराफिट सहितको मास्टर प्लान बनाएर क्रिकेट मैदानको काम अगाडि बढाएको छ। 50 करोड भन्दा बढी लागत अनुमान गरिएको क्रिकेट मैदान आईसीसीको न्यूनतम मापदण्ड अनुसार हुनेछ। सरकारले कम बजेट छुट्याउँदा काम भने कछुवा गतिमा भइरहेको छ।
यो सवाल केमा रहन्छ भने अब कति बजेट आउँछ। हाम्रो डिमान्ड त जुन मास्टर प्लान अनुसार लगभग 50 करोडभन्दा माथिको त्यो पैसा बजेटिङ भइरहेको छ। कमसेकम यो वर्ष 15 करोड जति आउँछ भन्ने हामीले सोचेका थियौँ र त्यो हामीले क्रिकेट सङ्घले पहल पनि गरेको थियौँ। तर दुर्भाग्य योपालि यो बजेट चाहिँ काम चलाउ आएको हुनाले यसलाई चाहिँ अब यो बजेटमा त्यति परेको छैन। अब हेर्दै जाउँ, हामी प्रयासरत छौँ।
राष्ट्रिय स्तरमा क्रिकेट खेलाडी उत्पादन गर्ने हबका रूपमा यति बेला रूपन्देही अग्रस्थानमा आउँछ। यति मात्र होइन, अन्डर 19 र राष्ट्रिय स्तरमा यो क्षेत्रबाट धेरै खेलाडी टिममा रहेका छन्। तर विडम्बना स्तरीय खेल मैदान नहुँदा खेलाडीहरू अभ्यास गर्न पनि पाउँदैनन्। आवश्यक पूर्वाधार सहितको खेल मैदान तयार भए नेपालकै उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न सकिने प्रशिक्षक बताउँछन्।
उमेर समूहमा अन्डर 15, अन्डर 17, अन्डर 19 मा, सिनियरमा ग्राउन्डको बावजुद पनि हामीले, ग्राउन्ड नभएको बावजुद पनि हामीले खेलाडीहरू नेपाललाई दिइरहेका थियौँ। अब यो ग्राउन्ड चाँडै तयार भइदियो भने हाम्रो पनि अझै जाँगर उठ्छ होइन, कोचेसहरूको, अब यहाँको मेम्बर्सहरूको। अब यो ग्राउन्ड चाँडै चाँडै तयारी भइदिए भए हामीले योभन्दा डबल खेलाडीहरू पनि पैदा गर्न सक्थ्यौँ।
7 बिघा क्षेत्रफलमा फैलिएको रंगशालामा अहिले 90 लाखको बजेटमा ढल व्यवस्थापनको काम भइरहेको छ। अहिलेसम्म करिब 3 करोडको लागतमा प्याभिलियन भवन, खेल मैदानमा तारजाली र मैदान समाउने काम भएको छ। त्यस्तै जिल्ला खेलकुद संघले पनि आन्तरिक स्रोतबाट 6 लाखमा क्रिकेट पिच तयार पारेको छ। 12,000 दर्शक क्षमता रहने प्यारापेट निर्माणको काम आउने आर्थिक वर्षबाट सुरु हुनेछ। गुरु योजना अन्तर्गतको काम सम्पन्न गर्न 5 वर्ष लाग्ने बताइए पनि अन्त्यमा फेरि पनि भर बजेटकै पर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै राजधानीमा आजदेखि सुरु भएको कला प्रदर्शनीका आकर्षक दृश्य देखाउँदैछौं। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।